समाजवाद कम्युनिजमका कट्टर दुश्मनहरूले सायद छौडा छोडेका थिए। मलाई भित्री रूपमा चोट चाहिँ ढाडमा लागेको छ र एकदमै दुखाइ असह्य छ। किन गगन, ज्ञानेन्द्र, विश्वप्रकाशहरूको बारेमा तैँले जहिले पनि नराम्रो कुरा गर्छस्, जहिले पनि गाली गर्छस्, किन त्यसरी तैँले एकदमै आलोचना गरिरहेको छस् भनेर भाषा यो थिएन। मामुवाला, अत्यन्तै रफ, अत्यन्तै घटिया, निकृष्ट र तपाईँको मिडिया मार्फत भन्नै नसकिने खालको तल्लो स्तरको भाषा उनीहरूले प्रयोग गरेका थिए। यहाँको प्रशासन पनि थर्कमान हुन सक्छ। ज्ञानेन्द्र भने उनीहरूले त्यो साई हुन् या शाह हुन् या दुवै हुन्, यो चाहिँ खोल्न सकेन।
होइन, साई
पुण्य गौतमजी र छविन्द्र राज कँडेलज्यू, यहाँहरू दुवैजनालाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी, तपाईँमाथि आक्रमण भयो भन्ने कुरोहरू आयो होइन, कहिले भयो, कसरी भयो, कहाँनिर भयो?
हिजो भयो। हिजो दिनभरि हामी पार्टीको चियापानमा व्यस्त थियौँ। तपाईँलाई थाहा छ, तपाईँहरू पनि त्यहाँ रिपोर्टिङको क्रममा जानुभएको थियो। नेकपाले दसैँ तिहार छठको उपलक्ष्यमा आयोजना गरेको चियापान कार्यक्रममा सहभागी भइयो। विभिन्न दलका साथीहरू र हाम्रै पार्टीका शीर्ष नेताहरू सम्माननीय पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै व्यक्तित्वहरू हुनुहुन्थ्यो। सबैसँग त्यहाँ भेटघाट भयो। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, त्यस्तै गरी सम्माननीय पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनालज्यू, महासचिव विष्णु पौडेल लगायत सबै व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र हाम्रो भेटघाट पनि भयो। त्यहाँ केही मिडियाका साथीहरूसँग भलाकुसारी पनि भयो। चियापान लाखौँको सहभागितासहित भव्यतापूर्ण तरिकाले सम्पन्न भयो। त्यसपछि हामी यसो एकछिन बस्यौँ। बसिसकेपछि बेलुका अब त्यहाँ साँझ साँझ पऱ्यो। मेरो नियमित बानी तपाईँलाई थाहा छ, अखबार पढ्छु। अनि त्यसपछि म प्राय अब जिउ कसरत पनि होस् भन्ने एउटा चाहना पनि हुन्छ। म हिँड्दै हिँड्दै कमसेकम चाबेलसम्म आउने मेरो आदत हो। त्यो क्रममा सायद यो मेरो व्यक्तिगत कमजोरी पनि होला, अब यो कुरालाई म करेक्सन गर्छु। मलाई थाहा थिएन मेरो पछाडि मैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा आवाजलाई बुलन्द गरेको मन नपराउनेहरू, लोकतन्त्र, गणतन्त्र, समाजवाद, कम्युनिजमका कट्टर दुश्मनहरूले सायद छौडा छोडेका थिए। उनीहरूले खटाएका भाडाका टट्टुहरू, भाडाका गुन्डाहरू, आपराधिक मानसिकताका सण्ड मुसुण्ड कुण्डले मण्डलेहरू लोकतन्त्र विरोधी जमात पछि लागेको रहेछ। भाडामा प्रयोग गरेका त्यस्ता खालका मुठीभर गुन्डाहरूले पिछा गरेका रहेछन्। रातो पुलबाट यता लागिसकेपछि 8 बजेको कुरो हो यो। एकछिन अखबार पढ्दा ओर्दा यताउता गर्दा झमक्कै साँझ रात परिगयो। त्यसपछि अचानक केही
पैदल यात्रामा हुनुहुन्थ्यो तपाईँ?
हो, म पैदल यात्रामा थिएँ। रातो पुलबाट यता कालो पुलपट्टि निस्किँदै सिफल जाने बाटोपट्टि अगाडि बढ्दै थिएँ। अचानक आएर पुन्य गौतम हो भनेर सोधे। हो भने। अनि त्यसपछि उनीहरूले दायाँ बायाँ केही नभनिकन किन गगन, ज्ञानेन्द्र, विश्वप्रकाशहरूको बारेमा तैँले जहिले पनि नराम्रो कुरा गर्छस्, जहिले पनि गाली गर्छस्, किन त्यसरी तैँले एकदमै आलोचना गरिरहेको छस् भनेर भाषा यो थिएन। मामुवाला, अत्यन्तै रफ, अत्यन्तै घटिया, निकृष्ट र तपाईँको मिडिया मार्फत भन्नै नसकिने खालको तल्लो स्तरको भाषा उनीहरूले प्रयोग गरेका थिए ट्यापे मुन्द्रेहरूले। र ती आपराधिक गुन्डा जो भाडामा प्रयोग भएका थिए तिनीहरूले मलाई घोक्र्याइ मुन्ट्याइ गरे, लछार पछार गरे, उत्तानो पार्न खोजे र त्यसपछि अलिकति त्यहाँ धक्कामुक्की बल प्रयोग जस्तो भयो। अब त्यहाँ एउटै उपाय थियो, उनीहरूको चङ्गुलबाट जसरी हुन्छ फुत्किएर भाग्नु थियो मलाई।
उहाँहरू कतिजना हुनुहुन्थ्यो?
तिनीहरू थिए 4जना जति थिए, 4जना थिए, हरिफ टाइपका।
केटै केटा?
केटै थिए, केटी त हुने कुरा भएन प्राय त्यस्तोमा। ती रफ टप टाइपका आवारागर्दीमा सिपालु, कुनै राजनीतिक चेतना नभएका, कसैले प्रयोग गरेका भाडाका गुन्डाहरू रातो रातो आँखा पारेका थिए, नसामा धुत थिए होलान्, झुम थिए होलान्, झ्याप थिए होलान्। त्यो घटना भइसकेपछि म
तपाईँलाई त पुन्य गौतम नै होस् भनेर सोधेर नै आक्रमण गरे तिनीहरूले?
एकदम एकदम सोधेँ, किनभने मलाई त अब पब्लिक फेस हो, प्रायः सबैले चिन्छन्, चिया पसलदेखि मजदुरदेखि सत्तामा रहेका मानिसहरूसम्म, देशदेखि विदेशसम्म तपाईँहरूको यो युट्युबको कारण, सोसल मिडिया, टेलिभिजनको कारण, मिडियाको कारण पनि म चिरपरिचित छु। चिन्नलाई उनीहरूले गाह्रो परेन। फेरि उनीहरूले पहिल्यैदेखि म कहाँबाट हिँड्छु, के गर्छु पहिचान गरेर रुट बुझेरै बसेका रहेछन् सायद, सामल तामल लिएर। र उनीहरूको उद्देश्य चाहिँ मैले के बुझेँ भने मलाई पहिला पनि उनीहरूले तपाईँकै मिडिया मार्फत मैले भनेको थिएँ यही चेयरमा बसेर, पहिला जब मैले गगन थापा र विश्वप्रकाशको भ्रष्टाचार र विदेशी दलालीको फेरिस्त प्रस्तुत गरेँ सारा प्रमाणसहित, त्यसपछि मेरो खुट्टामा ठुलो चोट लगाएका थिए। उनीहरूले त्यतिखेर के कुरामा विश्वास गरेका रहेछन् भने अब हामीले लोकतन्त्र भने पनि यसको बोली बन्द गऱ्यौँ, अब यसले कहिले पनि हाम्रो बारेमा बोल्दैन भन्ने उनीहरूलाई लागेको रहेछ। तर यो गगन, ज्ञानेन्द्र र विश्वप्रकाशवाला झुन्ड, उनीहरूका सन्ड मुसुन्ड, उनीहरूका नन्दी भृङ्गीहरूले के बुझे होलान् भने फेरि एकचोटि यसलाई सबक सिकाउनुपर्छ। कुनै त्यहाँ साङ्घातिक आक्रमण गरेर समाप्तै पार्ने उद्देश्य त थिएन होला, यसलाई अतिशयोक्ति अतिरञ्जित पनि गर्दिनँ। कतिपय मान्छेहरूले बेडमा पल्टेर हस्पिटल गएर त्यस खालको भावुक एक्टिङ पनि गर्छन्, त्यस्तो गर्दिनँ। जे भएको त्यो घटना म साफ साफ तपाईँलाई।
तपाईँलाई अस्ति नै आक्रमण गर्ने र हिजो आक्रमण गर्ने ती व्यक्ति नै थिए, सेम एउटै व्यक्ति थिए?
होइन, थिएनन्। पहिला आक्रमण गर्ने हेलमेट लगाएर आएका थिए, यसपटक हेलमेट लगाएका छैनन्।
तपाईँ अनुहार चिन्न सक्नुहुन्छ? अनुहार थाहा छ तपाईँलाई?
अब अगाडि आयो भने यस्तो हुन्छ के भाइ, के हुन्छ भने एउटै फेसका पनि अनेक मान्छेहरू हुन्छन्। कसैको वतन हुलिया खुलेको छैन, कसैको नाम ठेगाना खुलेको छैन भने रातको समयमा अँध्यारो थियो, यसै म भन्न सक्दिनँ।
रातिको कुरा अब सकिन
तर यदि केही कथम अगाडि पऱ्यो भने चिन्न पनि सक्छु। र अर्को कुरा मैले तपाईँलाई यो घटनाको विस्तृत विवरण दिँदैछु। त्यहाँ जब उनीहरूले एट्याक गरे त्यसपछि म अलि उत्तानो टाङ परेँ अनि म भाग्ने क्रममा मेरो ढाडमा चोट लाग्यो र त्यो पीडाले अहिले पनि मलाई असह्य दुखाइ भइरहेको छ। मैले दबाई अहिले भर्खर पनि त
कहाँ कहाँ चोट लाग्यो तपाईँलाई? कहाँ कहाँ प्रहार भयो?
यो ढाडभित्र चोट लागेको छ।
अरू कुनै ठाउँ?
होइन, अरूभन्दा पनि अब लात्ती मुङ्ग्री गरे उनीहरूले, घुसा लात्ती गरे, त्यसले मलाई भित्री रूपमा चोट चाहिँ ढाडमा लागेको छ र एकदमै दुखाइ असह्य छ। र त्यसपछिको घटना के भयो भने म त्यहाँबाट बाल बाल बचेर दौडिँदै कुद्दै त्यो आलो चोटमा चाहिँ फेरि त्यति अनुभूति हुँदो रहेछ जति असह्य पछि दुख्छ। त्यसपछि अनि म त्यहाँबाट हिँडेँ, दौडेर यता आएँ र त्यो हरियो पुलभन्दा यतापट्टि आइसकेपछि अनि मैले तत्काल सम्झेँ अब मलाई कसै न कसैले उद्धार गर्नुपर्छ, म हिँड्न नसक्ने कन्डिसनमा पुगेँ। अनि नम्बर हेरेँ, दिउँसो उहाँसँग बसिएको थियो अनि उहाँलाई फोन गरेँ। फोन गर्न साथ उहाँले 2 घन्टी जान साथ उठाउनुभयो। मैले भने सर मलाई त यस्तो यस्तो भयो, छविन्द्र कँडेल कमरेड तपाईँ कहाँ हुनुहुन्छ, मलाई उद्धार गर्नु पर्यो भन्ने बित्तिकै उहाँले दायाँ बायाँ केही नभनिकन खाँदा खाँदैको घाँस छोडेर त्यसै भन्दै हुनुहुन्थ्यो, एकदम बेतोडले ट्याक्सी लिएर आउनुभयो र मेरो उद्धार उहाँले गर्नुभयो र आज यो अवस्थामा छ।
खाना खाइ मात्रै सकेको थिएँ।
र मैले तपाईँलाई भन्न खोजेको कुरा के भने के लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध प्रतिबन्ध लगाउने गरी अपराधीहरूले यस खालको खेलोमेलो गरिरहने हो? यदि त्यस्तो हो भने हामी पनि हातमा दही जमाएर बस्न सक्दैनौँ। टिट फर ट्याट, इँटाको जवाफ पत्थरले दिनको निम्ति हामी पनि सिपालु छौँ, हामी पनि सक्छौँ। यसको मतलब हामी उत्तेजना फैलाउने, हिंसा भड्काउने पक्षमा छैनौँ। हामी शान्तिको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, लोकतन्त्रको पक्षमा, समाजवादको पक्षमा हर हमेसा छौँ। र मलाई भिक्टर ह्युगो भन्ने एकजना विश्वप्रसिद्ध विद्वानको भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, सबैभन्दा विशाल समुद्र हुन्छ, त्योभन्दा पनि ज्यादा विशाल आकाश हुन्छ र आकाशभन्दा पनि विशाल समुद्र मान्छेको मन हुन्छ। हो, हामी हृदयको विशालता कायम गरेर अगाडि बढ्न चाहन्छौँ। हामी कसैलाई पनि दुश्मन बनाउन चाहँदैनौँ। तर यस खालको घटिया हरकत किन भइरहेको छ? र अर्को कुरो मलाई चाहिँ यो कस्तो लाग्यो भने छविन्द्र सर, यो 1985को दशकमा जब ड्यानियल अर्टेगाले यस्तै हाम्रो कमरेड प्रचण्ड अथवा कमरेड केपी ओलीले जस्तै वामपन्थी आन्दोलन मार्फत आएर शानदार तरिकाले चुनाव जित्नुभयो अनि कोन्ड्रा विद्रोही खडा गरेर त्यो सान्डिनिस्टा मोमेन्टलाई, अब उहाँ त फिडेल क्यास्ट्रोको स्कुल अफ थटबाट आउनुभएको थियो, त्यसलाई बदनाम गर्ने, त्यसको अपमान गर्ने अनि सान्डिनिस्टा विद्रोहको मान्छेलाई यसै गरी एट्याक गर्ने, धेरै ठुलो साङ्घातिक नगर्ने, यसै गरी खुद्रा मसिना एट्याक गर्दा गर्दै पछि तिनीहरूले ठुलो रूप लिएर एउटा हत्यारा दस्तामै परिणत भएको थियो त्यो कोन्ट्रा भन्ने। पछि पतन भएर अहिले फेरि तपाईँलाई एउटा निवेदन गरौँ, दुईचोटि उहाँले चुनाव हार्नुभयो, फेरि सान्डिनिस्टा मोमेन्टबाट उदाएका ड्यानियल अर्टेगाले यसपटक 73.5% मत हासिल गरेर राष्ट्रपतिको रूपमा शानदार रूपमा विजय प्राप्त गर्नुभएको छ। जनताले मत मार्फत पुरस्कृत गरेर सत्तामा पुर्याएका छन्।
मैले पुण्य सरलाई रोकेँ। छविन्द्र सर, तपाईँ पुण्य सरलाई उद्धार गर्न जाँदाखेरि पुण्य सर कस्तो अवस्थामा हुनुहुन्थ्यो?
पुण्य सर अलिक हताश मनस्थितिको, अलिकति चाहिँ उहाँ नर्भस भइरहेको होइन। अनि के कसो हो भने यसो छामछुम पारेँ, मेरो अलिकति बढी यहाँ ढाडमा चाहिँ अहिले अलिक दुखिरहेको छ।
उहाँ भुइँमै लडिरहनु भएको थियो कि?
त्यस्तो लम्पसारै त होइन होइन, यसो उठेर चाहिँ अलिकति चाहिँ अब उठाउँदाखेरि उठ्न सक्ने, अब अलिकति अलिअलि हल्का फुल्का त्यस्तो किसिमको चाहिँ अवस्था थियो।
उठ्न सकेन थियो, जिउमा धुलो थियो।
तर मैले चाहिँ अब अलिक सहानुभूति दिएर के हो कसो यसो छामछुम पारेर उ गरिसकेपछि अनि उठ्नुभयो, सबै कुरो गर्नुभयो। अनि
यो लगभग कति बजेको घटना हो यो रातिको?
लगभग 8 बजे थियो होला यो,
8 उहाँ आइपुग्दा 8:15 भएको थियो,
8, 8:15 यस्तै
तपाईँ त्यहाँ पुग्दा अरू मान्छेहरू कोही पनि थिएन?
सुनसानै थियो त्यहाँनिर एक किसिमको। अनि अब चाहिँ त्यही यसो अलिअलि गाडीहरू हिँड्ने, एउटा एउटा उसको लाइट यसो आउँथ्यो बेला बेलामा, नभए त्यति खास थिएन। त्यहाँबाट मैले
अब उहाँले उद्धार गरेर मलाई यता सिफलसम्म पुर्याइदिइसकेपछि हाम्रो अधिवक्ता, एकजना अधिवक्ता हुनुहुन्छ, वकिल गौतमै हुनुहुन्छ, उहाँले उद्धार गरेर मलाई जोरपाटी पुर्याउनु भयो।
सरी अनि त्यहाँ हामी दिउँसोभरि चाहिँ अब एकै ठाउँ चियापानमै सामेल भयौँ, एउटा अन्तर्वार्ता पनि त्यहाँ पनि दियौँ केही अनलाइनहरूलाई, अनि छुट्यौँ। र यता आएर त्यो रेड क्रस चाहिँ मोडलको माथिल्लोपट्टि कोणमा एकछिन चोकमा फेरि गफगाफ गऱ्यौँ। अनि यस्तै घटना अलिकति रात पनि पऱ्यो, त्यहीँ पनि साँझ परिसकेको थियो। अनि साँझ परिसक्यो हुनाले कि यतै पो बसौँ हौ पनि मैले भने।
झम्के साँझ थियो।
अनि अब त्यो पहिलाको घटना पनि अब सुनिराखेको बुझिराखेको, अनि अलिक आक्रामक ढङ्गले अब विभिन्न कोणबाट आइराखेको, अनि यो चाहिँ अपराधी प्रवृत्ति चाहिँ अलि बढी हाबी भएको, अब आफ्ताब आलम भन्ने पनि अहिले भर्खरै अब पक्राउ परेको, काङ्ग्रेसका मान्छेहरू त्यसमा बढी उत्तेजित भएर अब लागिराखेको, यस्तामा सरकारका पक्षधर भनेपछि मान्छेहरूलाई एक खालको विरोधीहरू सबै एउटा मोर्चामा भएको अनुभूत भइराखेको छ हामीलाई।
तपाईँको विचारमा चाहिँ पुण्यजी माथि बारम्बार किन आक्रमण हुन्छ र कसले गर्यो?
अनि अब हामीलाई लाग्छ यो एउटा एक किसिमको अब राजनीतिक रूपमै प्रतिशोध, एक खालको अब लोकतन्त्र बाहिर आवरण भन्ने भित्री कुरा चाहिँ लोकतान्त्रिक ढङ्गले प्रतिस्पर्धा गर्न नसक्नेहरू जो वैचारिक वाकयुद्ध गर्न सक्दैनन् उनीहरूका आफ्ना काला कर्तुतहरू चाहिँ भनेदेखि उहाँले अब चाहिँ सबै सार्वजनिक गर्नुहुन्छ।
उहाँले भन्दै हुन्थ्यो ज्ञानेन्द्र शाहीको भाडाका टट्टुहरूले म माथि आक्रमण गर्यो भने भन्दै हुन्थ्यो।
होइन, यसमा अलिकति म करेक्सन गर्छु। ज्ञानेन्द्र भने उनीहरूले त्यो साई हुन् या शाह हुन् या दुवै हुन्, यो चाहिँ खुल्न सकेन।
न सायु।
हुनसक्छ उनीहरू ब्रेन वास गरेर त्यो पक्षमा कम्युनिजम र समाजवाद विरुद्ध, सरकार विरुद्ध र जनता विरुद्ध जाइरहेका पक्षहरूले खटाएका भाडाका टट्टु हुन सक्छन्।
अनि त्यति भनेर मैले उहाँलाई होइन चाहिँ यतै बसौँ पनि भने, होइन म गइहाल्छु भन्नुभयो र फटाफटी हिँड्नुभयो। अब त्योदेखि पछाडि एकैचोटि म त त्यहीँ नजिकै भित्रपट्टि पसेँ, घरमा खाना मात्रै खाइसक्दै थिएँ। अनि फ्याट्ट चाहिँ उहाँको फोन आयो, अनि यस्तो यस्तो भयो त छविन्द्रजी कता हुनुहुन्छ यहाँ भन्नु, ल म आइहालेँ तुरुन्तैसँग भने अगाडि पिके अगाडि गएर एउटा ट्याक्सी लिएँ, गएर चाहिँ उहाँलाई भेटेँ। अनि भेटिसकेपछि त्यही 10-15 मिनट यस्तै लाग्यो होला तुरुन्तै। अनि त्यस पछाडि उहाँले होइन म यसरी चाहिँ अब जान्छु, त्यहाँसम्म मलाई पुर्याउनुहोस् भनेर भन्नुभयो। गयौँ। अनि उहाँ त्यो मैले चाहिँ उहाँसँग सबै कुरो परिचय गरिनँ होइन, त्यहाँ भेटिनँ।
अनि गौतमजी हुनुहुन्थ्यो, शम्भु गौतम अधिवक्ता, उहाँले उद्धार गर्नु।
उहाँलाई अब म यहाँबाट जान सक्छु, त्यहाँ मेरो अरू साथीहरू पनि अब चाहिँ हुनुहुन्छ भनेर भन्नुभयो। नभन्दै गौतमजीसँग भेट भएछ र उहाँ त्यहाँबाट जानुभयो। अनि मैले भने तुरुन्तैसँग अब यसको एक्सरेहरू के के गर्नुपर्ने हो गरौँ, पुलिसमा पनि एउटा जाहेरी हालिहालौँ भनेर त्यति कुराकानीहरू भयो। आएँ, हुन्छ त भन्नुभयो। फेरि आज पनि त्यहाँ सोधेँ, पहिलाको पनि एउटा चाहिँ उजुरी हालेको थियो बौद्धमा, त्यति साह्रो चाहिँ इन्ट्रेस्ट लिएन त्यहाँको पुलिसहरूले। अब अहिले पनि त्यति हालिहालेको छुइनँ, तर पनि हाल्न चाहिँ हाल्छु भन्नुभयो अघि पनि होइन। अलिक त्यस्तो केयरलेस नगरौँ, अलिकति चाहिँ अलिक सिरियस रूपमै पनि लियौँ, हाम्रो नेतृत्व पङ्क्तिमा पनि अलिकति कुराहरू पुर्याउँ, यसलाई चाहिँ अब के भन्ने, सामान्य सामान्य घटना भन्दा भन्दै ख्याल ख्यालमा झ्याल पनि हुनसक्छ होइन। अलि
अब यसमा चाहिँ यस्तो छ छविन्द्र सर, मैले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताहरूसँग पनि कुरा गरेको छु। उहाँहरूले अलिक म्याच्योर तरिकाले पहिला नेतृत्व पङ्क्तिसँग छलफल गर्नुहोस्, पहिलाको तपाईँको उजुरीलाई पनि पेन्डिङमा राखे, किनभने हामीले बुझेको कुरा त के भने इन्डो वेस्ट, दक्षिण र पश्चिमसँग, भारत र पश्चिमा शक्तिसँग नाभि जोडिएका खतरनाक मानिसहरूले यस्ता भाडाका टट्टुहरू परिचालन गरेका हुन सक्छन् र यहाँको प्रशासन पनि थर्कमान हुन सक्छ। त्यसकारण अलि परिपक्व ढङ्गले यो विषयलाई हामी अगाडि बढाउँछौँ र पहिलाको जाहेरीको अवस्था पनि के छ त्यसलाई पनि फेरि फलोअप हुन्छ र हामी जरुर कानुनी उपचारको बाटोमा पनि जान्छौँ र भोलि एउटा प्रेस कन्फरेन्स हामीले आयोजना गर्छौँ, त्यसमा तपाईँहरू पनि आइदिनु होला।
त्यसलाई पनि फलो चाहिँ गर्नुपर्छ।
हामी केही तथ्य र नयाँ कुराहरू पनि लिएर आउँछौँ।
पुलिसलाई मैले यहाँनिर प्रश्न गर्न चाहेँ होइन, तपाईँ के अरे ज्ञानेन्द्र शाहीकै कार्यक्रममा तपाईँले बानेश्वरमा भाषण गर्दा बोतल प्रहार भयो, ज्ञानेन्द्र शाहीलाई जीलाई भेट्न ट्रमा सेन्टर जाँदाखेरि तपाईँमाथि हातपात भयो त्यहाँनिर। बेला बेलामा ज्ञानेन्द्र शाहीलाई तपाईँ ज्ञानेन्द्र शाहीकै कार्यक्रममा तपाईँ पिटिरहनु भएको छ, आक्रमण भइरहेको छ।
यो एउटा संयोग भन्नुहोस् अथवा के भन्नुहोस्, अचम्म लागिरहेको छ मलाई। तपाईँले ठिकै भन्नुभयो हो, अझसम्म तपाईँहरूको आशीर्वाद, पार्टीका नेता कार्यकर्ता, देशभक्त आदरणीय जनसमुदायहरूको एउटा शुभेच्छाको कारण त्यस्तो भयानक साङ्घातिक आक्रमण त मैले झेल्नु परेको छैन। किनभने द्वन्द्वकालमा तपाईँ त सायद सानो हुनुहुन्थ्यो, दुई तिनचोटि म एरेस्ट हुँदा पछिल्लोचोटि 2055 सालमा मेरो बुवा पनि म हिरासतमा हुँदाहुँदै बित्नुभयो। त्यतिखेर त्यो बेलामा करेन्ट लगाएर चरम यातनासहित हड्डी पसली गरेर मलाई बहुत ठुलो यातना दिइएको थियो। जिउँदो आउँछ भनेर कसैले पनि कल्पना गरेका थिएनन्। यो त नाफाको जीवन हो। त्यतिखेर राष्ट्रिय मानवाधिकार आयोगले निकाल्ने वर्ष पुस्तकमा पनि मेरो यातनाको विषयमा लेखिएको छ। र त्यो पछि मलाई लाग्छ सार्वजनिक रूपमा मलाई अहिले अनुभूति भएको कुरा के भने नेकपा अहिले सत्तारूढ पार्टी हो, त्यसकारण नेकपासँग पङ्गा लिन सकिँदैन, तर तर्साइराख्नुपर्छ, मुख बन्द गर्नुपर्छ, बुझो लाउनुपर्छ, जिब्रोमा टेप टाँस्नुपर्छ, सुपर ग्लु लगाउनुपर्छ भन्ने यिनीहरूको मनसाय दुराशय देखिन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, आज म बोल्न सकिरहेको छैन राम्रोसँग, चसक चसक
तपाईँलाई दुईचोटि ज्ञानेन्द्र शाहीकै कार्यक्रममा आक्रमण भइसकेको छ, तपाईँ किन यकिन गरेर भन्न सक्नुहुन्न?
यस्तो हो। हेर्नुहोस्, म हचुवा पारामा कुरा गर्दिनँ, किनभने म राजनीतिको लङ रेसको घोडा हुँ, म्याराथन धावक हुँ। मैले सतै अचकल्टो कुरा गर्नु हुँदैन, तथ्य र प्रमाण बिना दायाँ बायाँ जानु हुँदैन। मैले अहिले पनि तपाईँलाई के भनिरहेको छु भने उनीहरूले ज्ञानेन्द्र मात्रै भने, त्यो को ज्ञानेन्द्र हो? ज्ञानेन्द्र शाही प्लस ज्ञानेन्द्र शाह हो कि अथवा ज्ञानेन्द्र शाही शाह हो कि ज्ञानेन्द्र शाही हो, यो कुरा खुल्नमा आएको छैन। त्यसकारण मैले स्टन्ट गर्न चाहेको भए मैले नामै तोकेर भन्न सक्थेँ, तर मेरो त्यस्तो सोख होइन। सायद उनीहरू
के ज्ञानेन्द्र शाहीको बारेमा तपाईँले बोल्दाखेरि कमेन्टमा खेदो खनेको कारणले तपाईँले ज्ञानेन्द्र शाही भन्न नखोज्नु?
होइन सुन्नु न, यो उद्देश्य के हुनसक्छ भने पहिला एट्याक गर्दा पनि ती छुट्टै प्रकारका,
तपाईँलाई त्यो बानेश्वरमा बोतल प्रहार गर्ने चाहिँ को थियो?
म भन्दैछु त्यसको विषयमा अलिकति मिडियामा पनि आइसकेको छ। सायद यिनीहरूले पहिला एट्याक गर्दा वा दोस्रो एट्याकमा पनि पहिला मेरो यो खुट्टामा ठुलो चोट लगाएका थिए उनीहरू।
त्यतिखेर तपाईँले भन्नुभएको थियो गगनजीको भाराका टट्टुहरू भने।
होइन, यिनीहरूले हो त्यतिखेर पनि उनीहरूले ज्ञानेन्द्र गगनको नाम लिएका थिए। मलाई लाग्छ यो एउटा देशी विदेशी प्रतिक्रियावादीहरूको एउटा पावर सेन्टर छ र त्यो पावर सेन्टरले पुण्य गौतमको बुलन्द आवाज भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध र केही व्यक्तिको नाटक गरिरहेका, जनतालाई ढाँटिरहेका, छलिरहेका, समाजवाद विरुद्ध खेलोमेलो गरिरहेका देशी विदेशी प्रतिक्रियावादी साम्राज्यवादीहरूको डलर युरो भारूमा बिकेर उनीहरूले दारू भारूको तुजुकमा देश विरुद्ध षड्यन्त्र गरिरहेका तत्त्वहरूको नकाब उतारेपछि त्यो काम अब पुण्य गौतमले नगरोस्, पुण्य गौतम जस्ता अरू मान्छेले पनि सिकुन्, छविन्द्रराज कँडेलहरूले पनि सिकुन्, अरूले पनि नबोलुन् भनेर यिनीहरूले तर्साउन खोजेको, सताउन खोजेको त्यो देखिन्छ। र यिनीहरूले चाहिँ कुनै साङ्घातिक भयानक आक्रमण गर्ने भन्दा पनि मुख बुझो लगाउनको लागि अनेक खालका ताण्डवहरू गरिरहेका छन्। तर म तपाईँलाई भन्छु, गरिब जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा, मानवताको पक्षमा कुनै पनि हालतमा जस्ता सुकै आक्रमण भए पनि समाजवादको पक्षमा र राष्ट्रको पक्षमा बोल्न, काम गर्न, निरन्तर अगाडि बढ्न कुनै इन्द्रका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले अब हामीलाई रोकेर हामी रोकिँदैनौँ। हामी निरन्तर नदी जस्तै अविरल बगिरहन्छौँ, आफ्नो लक्ष्यमा लागिरहन्छौँ।
यदि तपाईँले यो अन्तर्वार्ताबाट ज्ञानेन्द्र शाहीलाई केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ? ज्ञानेन्द्र
म एउटै कुरो भन्न चाहन्छु, मैले त उहाँको स्वास्थ्य लाभको कामना गरेँ, हामीले गऱ्यौँ। हाम्रो भनाइ के हो भने कुनै पनि मान्छेलाई विचार राखेकै आधारमा एट्याक गर्न पाइँदैन। विचार अभिव्यक्तिको स्वतन्त्रताको कदर हुनुपर्छ। हुन सक्ला उहाँहरूको डायर्ड फ्यान कुनै म्याड टाइपको, पागल टाइपको, कुनै ब्रेन वास गरिएको मान्छेले स्वस्फूर्त रूपमा त्यसरी एट्याक गरेको पनि हुनसक्छ, प्लानमा पनि हुनसक्छ, स्वस्फूर्त पनि हुनसक्छ। त्यसको पनि छानबिन होस् र उहाँहरूले पनि के कुरामा कन्सर्न देखाउनु पर्यो भने यदि स्वस्फूर्त रूपमा कसैले कुनै पागल फ्यानले उहाँहरूको कुनै डायर्ड फ्यान अथवा उहाँहरूको पक्षमा ब्रेन वास गरिएको मान्छेले एट्याक गरेको हो भने उहाँहरूले त्यो मान्छेको पहिचान गर्नु पर्यो, कसले हाम्रो नाममा एट्याक गरिरहेको छ विरोधी मतलाई, त्यसको पहिचान गरेर उहाँहरूले नै कारवाही गराउनु पर्यो।
हो
होइन भने म त एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, विचारको आधारमा हामीले भनेको पनि कुरा के हो भने हामी जति पनि वैचारिक ढङ्गले सङ्घर्ष गरौँ, रसाकसी गरौँ, हामी मैदानमा ओर्लिएर एकअर्काको बिचमा वैचारिक ढङ्गले घन्टौँ बहस गर्न सक्छौँ, एकअर्काका कमी कमजोरीहरूको समीक्षा गर्न सक्छौँ, तर त्यो शान्तिपूर्ण होस्, मर्यादित होस्, शिष्ट होस्, मानवीय होस्। एक लबटा पनि, एक थप्पड पनि, एक मुक्का पनि, एक घुस्सा पनि, एक लात्ती पनि कसैलाई हान्न पाइँदैन। शान्तिपूर्ण तरिकाले, शानदार तरिकाले, लोकतान्त्रिक विधि र पद्धतिद्वारा वाद विवाद संवादको प्रक्रियामा जाउँ। ज्ञानेन्द्रजीलाई भएको एट्याक पनि त्यसको हामीले घोर निन्दा र भर्सना गरिसकेका छौँ। हर कसैमाथि एट्याक हुनु हुँदैन। अब मैले हेर्नु छ प्रजातान्त्रिक हिसाबले उहाँहरूले चाहिँ ममाथि भएको, उहाँहरूकै नाममा ममाथि भएको एट्याकको भर्सना गर्नुहुन्छ या त्यसमा रमाएर खुच्चिङ बजाउँदै, काखी बजाउँदै, थप्पडी मार्दै, क्या बात स्याबास भन्दै भित्रभित्रै खुच्चिङ मचाउनुहुन्छ, त्यो त हेर्न बाँकी छ। उहाँहरूको प्रजातान्त्रिक संस्कारको पनि परीक्षा हुँदैछ।
यसरी बारम्बार आक्रमण हुँदा त तपाईँको ज्यान खतरामा छ नि त।
होइन, ज्यान त हेर्नुहोस्, अब म तपाईँलाई एउटा कुरा भन्छु, फिडेल क्यास्ट्रोले भन्नुहुन्थ्यो, जो 94 वर्ष बाँचेर बित्नुभयो, उहाँलाई 29 वर्षदेखि सिआइएले 175 चोटि त घोषित रूपै, अघोषित रूपमा गर्दा 700 चोटि उहाँलाई मार्न खोजेको थियो। तर उहाँले भन्नुभएको थियो, एक दिन म अवश्य पनि यो धरतीबाट बिदा हुन्छु, तर कसैले चाहँदैमा मेरो बाल भाखा हुनेवाला छैन, मेरो रौँ पनि हल्लिँदैन भन्नुभएको थियो। मैले पनि तपाईँलाई के भन्छु भने मैले यो देश र जनताको पक्षमा धेरै कुरा गर्नु छ र देशका जनताका दुश्मनहरू, राष्ट्रका जनताका ज्यानी दुश्मन बाप बैरीहरूले जतिसुकै तिकडमबाजी षड्यन्त्र गरे पनि मलाई तपाईँहरूको आशीर्वाद छ, म त्यहाँबाट उम्किनेछु र यो हर षड्यन्त्र चिर्दै अगाडि बढ्नेछु। यति हो कि तपाईँले भने जस्तो मैले अब अलिकति व्यक्तिगत सावधानी चाहिँ अपनाउनु पक्कै पनि पर्छ।
हो, मैले पनि त्यो कुरो त्यहीँ पनि जानकारी गराएको थिएँ तपाईँलाई छुट्टिने बेलामा। र हामी हिजो पनि अत्यन्तै कालरात्रिहरूलाई पार गरेर आएका मान्छेहरू हौँ। हिजो निरङ्कुशताको जाँतोमा पिसिनसम्म हामी पिसिएका, गोलीको आदेश खाएका, त्यहाँबाट पनि बाँच्न सफल भएका, गुन्डाहरूको आक्रमणमा घेरिएर खुकुरी प्रहार गरेर अहिले पनि जिउभरि चाहिँ डाम खुकुरीका डोबहरू चाहिँ लिएर हिँडिराखेका छौँ। तर पनि हामीहरूलाई कुनै चिन्ता भएन, कुनै चाहिँ हाम्रा आवाजहरू, हाम्रा चाहिँ उद्देश्यहरू, लक्ष्यहरूमा कुनै कमी आएन, बरु अझ इस्पात, अझ हामीलाई चाहिँ सशक्त बनाउँदै लग्यो। ती कुराहरूले, ती घटनाहरूले हामीलाई चाहिँ अझ अगाडि बढ्नका लागि प्रेरणा दियो र हामी साँच्चै एक किसिमको अहिले एउटा महाविपत्तिको यो सामना गर्दै परिवर्तनका मुद्दाहरूलाई हामीले उठाएर आजसम्म यहाँ ल्याएर स्थापित गरिसकेका मान्छेहरू हौँ। आज भर्खरै हामी चाहिँ यो भनौँ न गणतन्त्रको चाहिँ आउने समयमा अथवा शान्ति प्रक्रियामा आइसकेपछि हामी जोडिएका मान्छेहरू होइनौँ। हिजो पञ्चायतकालदेखि नै हामी त्यसलाई उपयोगको नीतिदेखि लिएर त्यसका चाहिँ खिलाफमा अनेकौँ मोर्चामा हामी चाहिँ लडाइँमा सामेल भएर आएका हौँ र अहिले पनि हामी वैचारिक वाकयुद्ध गर्ने ठाउँमा छौँ। राइट तरिकाले हामी लड्न हामी तयार छौँ। फेरि पनि जस्तासुकैसँग जुनसुकैसँग राजा ज्ञानेन्द्र पनि यदि राजनीतिक वैचारिक बहस गर्न तयार हुन्छन् भने तिनका झिनीमिनी, तिनका ठिनीमिनी, सण्डमुसण्डहरू के हामीलाई चाहिँ भनेदेखि हामी त सिधै उनीसँग पनि हामी वार्तालाप गर्न, कुराकानी गर्न सक्छौँ। उनका चाहिँ खटाइएका भनौँ न विद्वान भनिएका अब दिल्ली राजदेखि लिएर चाहिँ भनेदेखि अब बालकृष्ण न्यौपानेदेखि लिएर घोषित रूपमा राजा नभई त हामी सक्दै सक्दैनौँ भन्नेहरूसँग ज्ञानेन्द्र शाही भनेका त यी पछिल्लो हिजो अस्ति चाहिँ अब हामीले अब एक किसिमको यिनको पनि अनुसन्धान गर्दैछौँ।
ज्ञानेन्द्र शाही नि
यिनी अहिले राजावादी होइन पनि भन्न थालिसकेका छन् अब ठाउँ ठाउँमै। अब होइनौ भने तिमी त के का चाहिँ विरोधी हौ त? तिमीलाई राजा निरङ्कुशता पनि नचाहिने, गणतन्त्र पनि नचाहिने।
भ्रष्टाचारको भन्छ।
भ्रष्टाचारको त उनको चाहिँ एउटा देखाउने आवरण हो होइन। भ्रष्टाचारको त उनले भन्दा हामीले 10 गुणा देखेका पनि छौँ। हिजो 10 गुणा अगाडि, दसौँ वर्ष 20औँ वर्ष अगाडिदेखि लड्दै पनि आएका हौँ र हाम्रै गणतन्त्र नेपालको सरकारले बहालवाला जेपी गुप्ता जस्ता मन्त्रीलाई लगेर जेल हालेका पनि हौँ। अझै पनि अब मन्त्री भइसकेका, हिजो अस्ति मात्रै पनि भर्खरै मोहम्मद आफ्ताब आलम मन्त्री भइसकेका मान्छे हुन्, उनी पनि अहिले ज्यान केसमा गिरफ्तार परिसकेका छन्। कुनै हालतमा पनि हामी भ्रष्टाचारी, बलात्कारी, ज्यानमारा, कुनै पनि त्यस्ता फौजदारी अभियोगदेखि लिएर चाहिँ तस्करी यी छुट पाउने छैनन्।
त्यसमा शून्य सहनशीलता छ भन्ने उदाहरण उहाँले दिनुभयो।
हो हो, सरकार एकदम यसमा प्रतिबद्ध छ।
जस्तो मोहम्मद अफ्ताब आलम जसले इँटाभट्टाको चिम्नीमा जलाएर 23 जना मान्छेको हत्या गरेको छ। नेपाली काङ्ग्रेस जो जिम्मेवार प्रतिपक्षमा रहेको महसुस हामीलाई पटक्कै भएको यस मानेमा छैन कि उसले दुई नाउमा खुट्टा टेक्यो। एकातिर उसले अपराधीहरूको संरक्षणको निम्ति जिल्लाबाट जिल्ला सभापति कृष्ण यादवलाई आदेश दिएर आन्दोलन गराइरहेको छ, रोडमा वितण्डा मचिएको छ। यता चाहिँ उसले फेरि दोहोरो कुरा गरेको छ, निर्दोष भए छाडिदेऊ, दोषी भए सजाय देऊ। के भनेको त्यो? पुख्ता प्रमाणहरूले साबित गरिसकेको छ कि मोहम्मद अफ्ताब आलम भनेको कलियुगको राक्षस हो भन्ने कुरा प्रमाणित भइसकेको छ।
हो,
तैपनि अपराधीलाई मैले उहाँले भने जस्तै के भन्न चाहन्छु भने शून्य सहनशीलता, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत महराजीलाई रङ्गीन चरित्रको बात लाग्नासाथ सभामुखबाट हामीले मुक्ति दियौँ। उहाँ अहिले सांसद पनि निलम्बित रूपमा हुनुहुन्छ, सांसद पनि हुनुहुन्न, सभामुख पनि हुनुहुन्न। र हामीले यो ऊ पार्टी भनेका छैनौँ, भ्रष्टाचारी र अपराधीहरूलाई ढिम्किन पनि दिँदैनौँ, कडा कारवाही हुन्छ। हाम्रो सन्देश त्यही हो।
समय र संवादका लागि तपाईँहरूलाई विशेष धन्यवाद र स्वास्थ्य लाभको कामना पुण्यजीलाई।
भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो जिम्मेवार अनलाइन टेलिभिजन, अनलाइन टिभी, OTV नेपाललाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस विषयमा हामीले थप जानकारी गराउनेछौँ, त्यहाँ आउनुहोला र समय संवादको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद। तिहारको अग्रिम शुभकामना।
मेरो पनि भनाइ के छ भने संसारभरिबाट चाहिँ आज यो सूचना प्रविधिको युगमा प्रवेश गरेको हुनाले संसारभरिबाट हेरिरहने नेपाल र नेपालीको भाग्य भविष्य के होला भनेर चिन्ता जाहेर गर्ने संसारभरिका श्रोताहरूलाई सादर नमस्कार गर्दै अब एकदमै सत्य तथ्यका आधारमा हिजो ठुलालाई चैन सानालाई ऐन भन्ने नेपालीमा उखान थियो, त्यसको निरन्तरताको क्रमभङ्ग हुँदैछ। यो वामपन्थी कम्युनिस्ट सरकारले कसैलाई काखा कसैलाई पाखा गर्ने छैन। यो विकास विरोधी, यो समृद्धि विरोधी, यो जनताको साँच्चै बाँच्न पाउने अधिकारको विरोधी तत्त्वहरूको विरुद्धमा हामी हिजो पनि लड्यौँ, आज पनि लडिरहेका छौँ, भोलि पनि लडिरहनेछौँ। यही प्रतिबद्धता जाहेर गर्दै यो सत्ता पक्षको हो कि विपक्षको हो कि कुरै छैन, अपराधी जुनसुकै तह र तब्काको आडमा त्यो जुनसुकै राजनीतिक कलेवरमा त्यो छाता ओढेर बसेको होस्, त्यो छुट्टी पाउने छैन। त्यो हामी इतिहास यो निरन्तरताको क्रमभङ्ग गरेरै छाड्नेछौँ र मेरो नेतृत्व यसका निम्ति वफादार छ, इमान्दार छ, प्रतिबद्ध छ भन्ने मलाई विश्वास छ। यही विश्वास आम श्रोताहरूमा पनि दिलाउन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। हस्।